Dear students, welcome to Edu Express. आजको भिडियोमा हामी 10th क्लासको अप्सनल म्याथको लिनियर प्रोग्रामिङ भन्ने लेसनको केही पार्ट स्टडी गर्दैछौँ र तपाईँहरूलाई अलिकति गाह्रो लाग्ने पार्ट ग्राफ दिएको हुन्छ र त्योबाट इनइक्वालिटिज, ग्राफमा केही साइडेड रिजन सोलुसन दिएको हुन्छ ग्राफमा, त्यहाँबाट म्याक्सिमाइज मिनिमाइज गर्नुहोस् भनेर एउटा अब्जेक्टिभ फङ्सन दिइन्छ अनि इनइक्वालिटिज फाइन्ड गर्नुहोस् भनेर सोधिएको हुन्छ। म्याक्सिमाइज मिनिमाइज कसरी गर्ने भन्ने कुरा त जसको यो सोलुसनको अर्थात् फिजिबल रिजनको भर्टेक्सबाट, त्यो भर्टिसेसबाट चाहिँ तपाईँहरूले अब्जेक्टिभ फङ्सनमा एक्स र वाइको भ्यालु राख्नुभयो भने मिनिमम भ्यालु कुन आउँछ र म्याक्सिमम भ्यालु कुन आउँछ, कुन पोइन्टमा कति आउँछ भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ, जुन हामीले अगाडिको भिडियोमा पनि डिस्कसन गरेका छौँ। तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ लिस्टमा सर्च गरेर ओ म्याथको प्लेलिस्टमा। आजको भिडियोमा भने हामी के हेर्दैछौँ त भन्दाखेरि इनइक्वालिटिज फाइन्ड गर्नु पर्यो, ग्राफ दिएको छ, म्याक्सिमाइज मिनिमाइजतिर जाँदैनौँ हामी, जस्ट इनइक्वालिटिज फ्रम ग्राफ यो कुरा मात्र डिस्कसन गर्दैछौँ। र त्यसको लागि यहाँ मैले एउटा स्याम्पल क्वेसन लिएको छु, हेर्नुहोस् त। Coordinates of A, B and C यहाँ ग्राफमा दिएको छ, यहाँनिर ए छ, हेर्नुहोस् है, यहाँ के छ, ए बी र सी राखिएको छ, तिनवटा पोइन्ट दिएको छ। Are 1, 0, 3, 1, 0, 4, यो तिनवटा पोइन्ट रेस्पेक्टिभली छ है। अनि one of the inequalities representing the shaded region is, यो स्याडेड रिजनलाई रिप्रेजेन्ट गर्ने इनइक्वालिटिज मध्ये एउटा इनइक्वालिटी के रहेछ त, x plus y is less than or equals to 4, find remaining inequalities. यो क्वेसन दुईटा वेले सोध्छ भाइ बहिनीहरू। कसरी सोध्छ भन्दा एउटा चाहिँ इनइक्वालिटिज फाइन्ड गर्नुहोस् मात्र सोधिन्छ फ्रम the graph भनेर है, अनि तपाईँले यो पोइन्टहरू खोज्नुपर्छ अथवा दिएको हुन्छ। अब कुनै कुनै क्वेसनमा चाहिँ यसरी एउटा इनइक्वालिटी छ भन्ने दिएको हुन्छ। अब यो एउटा इनइक्वालिटी दिँदा के गर्ने, नदिँदा के गर्ने, बिस्तारै यो सोलुसनसँगै भन्दै जान्छु, हेरिराख्नुहोस् है त। फर्स्टमा हामी के गर्छौँ त भन्दाखेरि गिभन पोइन्ट लेखिहालौँ फटाफट है। The given coordinates of feasible coordinates of vertices of the feasible region are भनेर लेखिदिनुहोस्। यिनीहरूलाई के के छ, A 1, 0, B 3, 1, C 0, 4। दिएको यति हो, तर यति मात्र छैन। हेर्नुहोस् त, फिजिबल रिजन भनेको के हो, यो स्याडेड पार्ट हो है सोलुसन। अब यो स्याडेड पार्टको हेर्नुहोस् है, भर्टिसेस भन्ने बित्तिकै त यो ब्रेक भएको एभ्री पोइन्ट, दुईटा लाइन जोडिएको पोइन्ट बुझिन्छ। यो सी भन्ने पोइन्ट छ एउटा यहाँ बी भन्ने पोइन्ट छ, अर्को ए भन्ने पोइन्ट छ। त्यसै गरी यो स्याडेड पार्टमा दुईटा लाइन जोडिएको अर्को ओ भन्ने पोइन्ट छ। त्यसैले यहाँ अर्को पनि के लेख्नु पर्यो त, ओरिजिन 0, 0। यो चारवटा पोइन्ट छ हामीसँग है। अब हामीलाई इनइक्वालिटिज फाइन्ड गर्नु छ। इनइक्वालिटिज फाइन्ड गर्दाखेरि एक्स एक्सिस, why axis, त्यसै गरेर एक्स एक्सिससँग प्यारलल साथै वाइ एक्सिससँग प्यारलल लाइनहरू छ भने त्यसको इनइक्वालिटिज गाह्रो हुँदैन है। त्यसैले हामी के भन्छौँ त भन्दाखेरि दुईटा इनइक्वालिटिज क्लियरली यहाँ देखिन्छ, त्यो लेखिदिइहाल्छौँ। हेर्नुहोस् है, जस्तो के छ, यो सोलुसन कहाँ छ त भन्दा यो एक्स एक्सिस हो, यो एक्स एक्सिस भन्दा माथि छ है, एक्स एक्सिस भन्दा माथिपट्टि छ भन्नाले फेरि यहाँदेखि माथि सोलुसन छ भने एक्स भन्दा माथि भन्ने होइन नि, जुन लाइनदेखि सिधा जस्ट एबोभ छ त्यो लाइन हेर्ने हो। अहिले ठ्याक्कै यो एक्स एक्सिस भन्दा जस्ट माथि स्टार्ट भएको छ, यहाँबाट हेर्नुहोस् त सबैभन्दा तल कहाँ आइपुगेको छ, एक्स एक्सिसमा आइपुगेको छ। सो एक्स एक्सिस भन्दा माथिपट्टि सोलुसन छ भनेर हामी के भन्छौँ त भन्दाखेरि एउटा एक्स एक्सिस भन्दा माथि रहेछ है भन्ने कुरा चिन्छौँ। अर्को जस्ट why axis भन्दा यतापट्टि स्टार्ट भएको छ, हेर्नुहोस् वाइ भन्दा राइटपट्टि। अब हामीलाई के कुरा थाहा छ, हामीले प्रिभियस भिडियोमा के डिस्कसन गरेका छौँ लिनियर प्रोग्रामिङको अघिल्लो भिडियोमा भन्दाखेरि एक्स एक्सिस भन्दा माथि वाइको भ्यालु हेर्नुहोस् त, एक्स एक्सिस भन्दा माथि भनेपछि वाइको कुरा आउँछ, वाइको भ्यालु के छ त 0 भन्दा ठुलो छ। त्यसो भए के हुन्छ त भन्दाखेरि clearly the two inequalities are, दुईटा इनइक्वालिटिज के रहेछ त हेर्नुहोस् है, एक्स एक्सिस भन्दा माथिपट्टि भनेपछि वाइको भ्यालु के छ त 0 भन्दा ठुलो हुन्छ, y is greater than 0। तर यो बाउन्ड्री लाइनमा डटेड लाइन होइन, यो भन्दा माथि इनइक्वालिटिज इक्वल पनि आयो, किन भन्दा यो भन्दा माथि इन्क्लुडिङ this one है, त्यसैले के आयो त ग्रेटर देन 0 भन्ने कुरा पनि आयो है, ग्रेटर देनमा इक्वल्स टु पनि आयो। एन्ड अर्को के हुन्छ त, यो why axis भन्दा राइटपट्टि छ, हेर्नुहोस् वाइ भन्दा राइट भनेको के हुन्छ त, राइट र लेफ्ट भनेको त एक्सको भ्यालु चेन्ज हुने हो, एक्सको भ्यालु लेफ्ट आउँदा घट्दै जान्छ, राइट आउँदा बढ्दै जान्छ, त्यसो भए एक्सको भ्यालु चेन्ज हुने हो। त्यसो भए के हुन्छ त, एक्सको भ्यालु चाहिँ यहाँभन्दा राइटपट्टि भ्यालु जहिले पनि ठुलो हुन्छ। अनि यहाँ के छ त, वाइ एक्सिसमा एक्सको भ्यालु 0 हुन्छ, 0 भन्दा ठुलो। अनि यहाँबाट यतापट्टि यहाँ क्लियरली यो पोइन्टले पनि भन्छ है, हामीलाई दिएको छ 0, 4, वाइको भ्यालु 0 पनि इन्क्लुड हुन्छ भन्छ, यसै इक्वल्स टु पनि गर्नुपर्छ यहाँनिर है।
X को भ्यालु 0 पनि इन्क्लुड हुन्छ, y को होइन, x को 0 पनि इन्क्लुड हुन्छ भनिरहेछ हैन। र यो दुईटा आयो भन्नाले यो लाइनले दिएको यो एबोभ र यो राइट भन्ने दुईटा आयो। अब हामीलाई बाइन्ड गरेको लाइन दुईटा बाउन्ड्री लाइन कुन छ त्यो हेरौँ। एउटा यो लाइन छ, अर्को यो लाइन छ। अब यहाँ सुन्नुहोस्, अब तपाईलाई एउटा इनइक्वालिटी दिएको थिएन भनेदेखि यसमा तपाईले अब म एकछिनपछि जे गर्छु त्यो फटाफट गर्दा हुन्थ्यो, दुईटाको इक्वेसन खोजेर गर्दा हुन्थ्यो। यहाँनिर तपाईलाई एउटा इनइक्वालिटी दिएको छ, त्यसो भए गिभन इनइक्वालिटी छ एउटा भनेदेखि सुन्नुहोस् है, त्यो गिभन इनइक्वालिटी एउटा छ भने त्यसलाई चाहिँ हामीले पहिले कुन लाइनको इनइक्वालिटी हो भनेर चिन्नुपर्छ र चिनिसकेपछि त्यो बाहेक अर्कोको मात्र इनइक्वालिटी फाइन्ड गरिदिने हो है। यदि तपाईलाई इनइक्वालिटी दिएको छैन भने चाहिँ दुईटैको फटाफट फाइन्ड गरिदिने कुरै सकिन्छ। अब हेर्नुहोस् है त, अब यसपछि हामी के गर्दैछौँ त भन्दाखेरि एउटा पोइन्ट राख्दैछौँ, जस्तो यो सी र ए भन्ने पोइन्ट, यो जुन इनइक्वालिटी दिएको छ यो इनइक्वालिटीको बाउन्ड्री इक्वेसन युज गर्छौँ है। यसको बाउन्ड्री इक्वेसनमा यो दुईटाको इक्वेसन, यो दुईटैलाई चाहिँ पोइन्ट सेटिस्फाई गर्ने, दुईटैको लागि इन्टरसेक्टेड पोइन्ट बी छ र यो पोइन्ट हामीले युज गर्यौँ भनेदेखि चाहिँ थाहा हुँदैन कसको इनइक्वालिटी हो यो भनेर है, कुन चाहिँको इनइक्वालिटी हो भन्ने थाहा हुँदैन। त्यसैले यो इन्टरसेक्सन पोइन्ट युज गर्दैनौँ, किनकि यो इन्टरसेक्सन पोइन्टले त यसलाई पनि यसलाई पनि सेटिस्फाई गर्छ है। त्यसैले यो ए र सी मा एउटा युज गरौँ, जुन युज गरे पनि हुन्छ है। त्यसैले त्योभन्दा पहिले यहाँ बाउन्ड्री इक्वेसन के हुन्छ हेरौँ। The boundary equation of given inequality x plus y less than or equals to 4 is के हुन्छ त भन्दा x plus y is equals to 4, equation 1। कुनै एउटा पोइन्ट युज गर्छौँ भनेको छ, जुन युज गरे नि हुन्छ ए र सी मा है, इन्टरसेक्सन पोइन्ट युज नगर्ने। युजिङ ए कति छ त ए को 1, 0 in equation 1 के हुने भयो x plus y equals to 4 को ठाउँमा x को ठाउँमा 1 plus 0 equals to 4 or 1 equals to 4 आउने भयो। यो के हो त? फल्स हो। यो फल्स हो भनेपछि ए भन्ने पोइन्टले त्यसलाई सेटिस्फाई गरेन हैन त, ए भन्ने पोइन्टमा यो बाउन्ड्री इक्वेसन सेटिस्फाई भएन। यदि यसको इनइक्वालिटी हुन्थ्यो भने त यसले सेटिस्फाई गर्नु पर्थ्यो, भनेपछि कसको रहेछ त? अब्भियसली हामीले के थाहा पाउँछौँ त अब भन्दा बीसी को थाहा पाउँछौँ। अथवा यो सेटिस्फाई गर्यो भने सेटिस्फाई गर्यो यसैको हो है, एबी को इनइक्वालिटी हो भन्दा हुन्थ्यो। तर के हो त भन्दाखेरि सेटिस्फाई नगरेको हुँदा अर्कोको चाहिँ हो भन्नु पर्यो है। Here point A doesn't satisfy above boundary equation, so the given inequality is of BC. कसको रहेछ त भन्दा BC को रहेछ है। किन भन्दा ए ले सेटिस्फाई गरेन भने अब अर्कोको चाहिँ हो भन्ने थाहा पाउनु पर्यो। हो कि होइन रहेछ एकचोटि हेर्नुहोस् त, यो C को पोइन्ट 0, 4 राखेर हेर्नुहोस् त, यसमा 0, 4, 4 is equals to 4 ठ्याक्कै सेटिस्फाई गर्छ। तपाईँले त्यो राखिदिनु भएको थियो भने पनि यहाँ सेटिस्फाई हुन्थ्यो र सेटिस्फाई भयो, त्यही कारणले गर्दा त्यसैको त्यही बीसी कै रहेछ, किनकि बी सेटिस्फाई हुन्छ इन्टरसेक्सन पोइन्ट हो, सी पनि सेटिस्फाई भयो भने त पक्कै यही सीबाट जाने लाइन हुनु पर्यो होइन, यसको इनइक्वालिटी हो भन्ने थाहा हुन्छ है। अब बाँकी रह्यो कुन भन्दा एबी को इनइक्वालिटी चाहिँ हामीलाई दिएको छैन रहेछ। अब हामीले एबी को इनइक्वालिटी फाइन्ड गर्नु छ है। हामीलाई यो ग्राफ चाहिन्छ, त्यसैले तपाईँले पहिले यतापट्टिको कपी गर्नुहोस् त पज गरेर। अब पालो कसको एबी को इनइक्वालिटी फाइन्ड गर्ने। अब त्यसको इनइक्वालिटी फाइन्ड गर्नलाई पहिले एबी को इक्वेसन निकालौँ है। The equation of line joining the points A कति छ 1, 0 and B कति छ 3, 1, 3 1 is, हामीलाई 2 पोइन्ट फर्मुला थाहा छ, y minus y1 is equals to y2 minus y1 by x2 minus x1 whole times x minus x1 or x1 y1 जुनलाई माने नि हुन्छ यसमा है। अब के गरिदिने त भन्दा यसलाई x1 y1 यसलाई x2 y2 मानौँ है त। Y minus y1 भनेको 0 आयो is equals to y2 भनेको 1 minus y1 0 divided by x2 भनेको 3 minus x1 भनेको 1 x minus x1 or y is equals to 1 by 2 घटाउनुहोस् है x minus 1 or 2y is equals to x minus 1 or के गरिदिनुहोस् त यसलाई उता लानुहोस्, 0 is equals to X minus 2y minus 1, यसलाई तपाईँले यसरी पनि लेख्न सक्नुभयो, x minus 2y यो यता आउने हो भने 1 हुन्छ, साइड चेन्ज गर्न सकिन्छ है। यो एउटा बाउन्ड्री इक्वेसनको रूपमा आयो, कसको? यसको है। र अब यसपछि के गरौँ त, हामीले त इनइक्वालिटी फाइन्ड गर्न लागेको छ। इनइक्वालिटी फाइन्ड गर्न लागेको छ भनेदेखि अब एकचोटि एउटा पोइन्ट लिइदिउँ जुन चाहिँ यो यसको सोलुसनमा पर्छ। हेर्नुहोस् त, यहाँ एबीबाट सोलुसन कतापट्टि छ? अपवार्ड छ, यतापट्टि छ। हेर्नुहोस् त, योबाट यतापट्टि भएको एउटा कुनै पोइन्ट लिइदिउँ है। यतापट्टि भएको पोइन्ट भनेको सोलुसनमा पर्ने पोइन्ट, कुनै पनि पोइन्ट। हेर्नुहोस् त, योभन्दा हामीले जेनरली ग्राफ प्लट गर्दा के गर्छौँ, योभन्दा यता माथिपट्टि सोलुसन छ भनेर देखाउँथ्यौँ नि होइन। भनेपछि यतापट्टिको कुनै पोइन्ट लिँदा हुन्छ, तपाईँलाई सजिलो योभन्दा यतापट्टिको यही पोइन्ट लिइदिएँ मैले है। यहाँको कुनै पोइन्ट लिन सक्नुहुन्छ है तपाईँले। मैले यो पोइन्ट लिइदिएँ 0, 4। Using 0, 4 as testing point, testing पोइन्टको रूपमा 0, 4 लाई युज गर्नुहोस्। र 0, 4 लाई युज गर्दाखेरि यसरी युज गर्नुहोस्, हेर्नु है, x minus 2y, यो 1 नलिनुहोस्, यति मात्र लिनुहोस् पहिले। X minus 2y is equals to कति आउँछ त? 0 माइनस 2 y को ठाउँमा 4 is equals to कति आयो? माइनस 8। माइनस 8 यो 1 भन्दा सानो हो कि ठुलो हो माइनस 8? अब हेर्नुहोस् यो 1 लाई, यो 1 भन्दा ठुलो हो कि सानो हो? सानो हो, माइनसमा छ, याद गर्नुहोस् है। यो के भन्दा सानो हो? 1 भन्दा। यो हेर्ने है, यहाँको कन्सटेन्ट टर्म हेर्नु होला, कुरो बुझ्नुभयो नि, यहाँको कन्सटेन्ट टर्म हेर्नुहोस्, 1 भन्दा सानो। अब त्यसो भए यो 1 भन्दा सानो छ यो पोइन्ट राख्दा, र यो पोइन्ट राख्दा के हुनुपर्छ? सोलुसनको पोइन्ट राखेपछि ट्रु आउनुपर्छ, यतापट्टिको पोइन्ट राखेको थियो भने फल्स आउनु पर्थ्यो। र यो ट्रु हुनलाई के हुनु पर्यो त? यो लेस नै हुनु पर्यो, यो रिलेसन ट्रु हुनलाई, अर्थात् यो ट्रु नै छ होइन। र अब यो के हो त? जस्तो छ त्यस्तै साइन राख्यो हामीले। तर के बुझ्नु पर्यो त भन्दाखेरि यस्तो कन्डिसन आउनलाई त यहाँ पनि लेस साइन चाहियो नि एउटा है। त्यसैले हामी के गर्दैछौँ त भन्दाखेरि क्लियरली the inequality is के छ यहाँ हेर्नुहोस्, x minus 2y, यो साइन लेख्नुहोस् लेस देन र यो साइन लेख्नुहोस्, दुइटैको लागि चाहिन्छ, यो बाउन्ड्री लाइन हो, यो रिमेनिङ रिजनको लागि हो। कति छ यहाँ कन्सटेन्ट टर्म? 1 छ। अब याद गर्नुहोस्, तपाईँले यो सोलुसनमा नभएको यतापट्टिको नभएर यतापट्टिको पोइन्ट राख्नु भएको थियो भनेदेखि यहाँनिर जे आउँथ्यो यो 1 भन्दा सानो आउँथ्यो, ठुलो आउँथ्यो, जे आउँथ्यो त्यसको उल्टो साइन यहाँ राख्नु पर्थ्यो तपाईँले, त्यो कुरा याद गर्नुहोस् है। किन भन्दाखेरि यो सोलुसनमा नपर्ने पोइन्ट लिँदाखेरि यहाँ जे आउँछ त्यसको उल्टो, किनकि सोलुसनमा नपर्ने भनेपछि त यो रिलेसन भएर यहाँ फल्स आइदिनु पर्यो। यो रिलेसन फल्स आउनको लागि त यहाँ जे छ त्यही राख्यो भने त फल्स आउँदैन, उल्टो राखिदिनु पर्छ। तर अहिलेको केसमा यो रिलेसन ट्रु आउनुपर्छ किनकि सोलुसनको टेस्टिङ पोइन्ट हो। That's why हामीले के गर्यौँ त, यो ट्रु आउनको लागि यहाँ जस्तो साइन छ यहाँ त्यस्तै साइन राखिदिनु पर्यो। अब फाइनली के गर्नुहोस् त भन्दाखेरि hence the remaining inequalities are भनेर लेखिदिनुहोस्। अनि hence the required inequalities are x is greater than or equals to 0 एउटा, y is greater than or equals to 0 एउटा, and x minus 2y less than or equals to 1। एउटा गिभन छ, त्यसलाई मेन्सन गरिराख्नु परेन किनकि त्यो फाइन्ड गर्न लगाएको होइन, त्यो अलरेडी थियो है। Thank you.